नमस्कार, हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। कोभिड-19 अर्थात् कोरोना भाइरस सङ्क्रमणको विश्वव्यापी प्रभाव परिरहेको छ। त्यसको प्रभाव नेपालमा पनि बढिरहेको छ। तर सरकारले सङ्क्रमण दर कम भएको भन्दै चैत 11 गतेदेखि जारी गरेको लकडाउन साउन 4 महिनापछि साउन 7 गतेदेखि हटाएको छ। लकडाउन हटाएको 5 दिनमा 758 जना नयाँ सङ्क्रमित थपिएका छन् भने 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 48 पुगेको छ। सरकारले कोरोना समुदाय स्तरमा फैलिएको प्रमाण नभेटिएको बताए पनि पछिल्लो समय वीरगञ्ज र विराटनगरमा सङ्क्रमण तीव्र देखिएको छ र त्यहाँ ट्राभल हिस्ट्री नै नभएका व्यक्तिमा कोरोना देखिँदा त्रास थप बढेको छ। सरकारले साउनको अन्त्यसम्ममा कोरोना सङ्क्रमण उच्च हुने बताएको थियो, तर यति बेला दिनको 15,000को दरले PCR परीक्षण गर्ने बताएको सरकारले हाल झन्डै 3,000को हाराहारीमा मात्र परीक्षण गरेको छ। यस्तो अवस्थामा नेपालमा कोरोना सङ्क्रमण थप चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। त्यस्ता चुनौतीहरू के के हुन् र त्यसको रोकथाम र न्यूनीकरणका उपाय के के हुन सक्छन्? कार्यक्रम समय सन्दर्भमा आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक सरुवा रोग विज्ञ डाक्टर शेरबहादुर पुन। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। डाक्टर साहब, स्वागत छ हिमालय टेलिभिजनमा।
धन्यवाद।
हामी लकडाउन खुलेसँगै पूर्ववत अवस्थामा फर्किरहेका छौँ। यस्तो अवस्थामा यसले त सङ्क्रमण थप बढाउन सक्ने देखिन्छ कि के हो? सरकारले त लकडाउन हटायो।
यसको पृष्ठभूमि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जसमा चाहिँ लकडाउनभन्दा अगाडि दुईवटा केस थियो भने लकडाउन पछाडि चाहिँ हरेक दिन जस्तो चाहिँ 100-150को हाराहारीमा औसतमा देखिरहेको अवस्था छ। र सँगसँगै चाहिँ हाम्रो यो जुन ठाउँ ठाउँमा विशेष गरेर चाहिँ ससानो एउटा क्लस्टर जस्तो केसहरू देखेको अवस्थामा चाहिँ पक्कै पनि मैले हेर्दाखेरि चाहिँ पहिला लकडाउनको समयभन्दा अहिले पछिल्लो समय चाहिँ बढी जोखिमपूर्ण छ। यो मानेमा पनि छ कि मानिसहरूमा एक प्रकारको रिल्याक्स फिल भइरहेको देख्छु मैले। र तपाईँ हामी यदि केही गरी बाहिर कतै गयौँ भने पनि ढुक्कसँग चाहिँ मानिसहरू एकदम हुलमुलमा बसिरहेको देखिन्छ र त्यस्तै अब मास्क पनि सही तरिकाले नलागेको देखिन्छ। यसले गर्दाखेरि चाहिँ आगामी दिन भनेको चाहिँ हाम्रो लागि अलिक अझ चुनौतीपूर्ण छ। र सँगसँगै मैले एउटा भन्ने पनि गरेको छु, यही कारणले होला सायद मैले विश्लेषण गर्दाखेरि पनि के भन्ने गरेको छु, पहिला त अब कन्ट्याक्ट ट्रेसिङ अलिकति सहज हुन्थ्यो, यो मानेमा सहज हुन्थ्यो कि लकडाउन थियो, थोरै मान्छे हिँड्थ्यो, यो मान्छेसँग भेट भएको थियो भन्ने हुन्थ्यो। अब आगामी दिनमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ पनि एउटा चुनौती थपिनेवाला छ अथवा सायद भइ पनि सक्यो होला। किन भन्दाखेरि कोही व्यक्ति दिनभरिमा कहाँ जान्छ र को कोसँग ठोकियो र कोसँग बोल्यो भन्ने कुरा राम्रो सम्झना पनि नहुन सक्छ। र सबैले राम्रो यो तयारी अथवा पूर्ण गरे त त्यो पनि समस्या नहोला, तर अघि हामीले कुरा गरिहाल्यौँ, मास्क पनि सही तरिकाले नलाउने मान्छेहरू चाहिँ जथाभावी हिँडिरहेको अवस्था छ। अनि धेरै धेरै ठाउँ अब कतिपय ठाउँहरूमा त अब दूरी पनि कायम गरे होला, तर फुटकर व्यापारहरू गर्ने ठाउँहरूमा त्यो पनि छैन।
भनेको चुनौती त अब यसपछि बल्ल आउँदैछन्, सावधानी हामी अपनाउन छोडिसक्यौँ।
हजुर, चुनौती चाहिँ आगामी दिनमा आउँदैछ।
के हुन्छ त यसको रिजल्ट चाहिँ अन्त्यमा देखिने चाहिँ परिणाम के हो?
अब परिणाम यही भन्न सकिँदैन, यो चाहिँ अब हामीले कसरी यसलाई नियन्त्रण गर्नमा हामीले कोसिस गर्छौँ भन्नेमा भर पर्छ। यो आफैमा कोसिस मात्र होइन, यो कस्तो भन्दाखेरि हामी आफै पनि कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुरा एउटा यसलाई मैले चाहिँ अग्नि परीक्षा जस्तो पनि भन्ने आइरहेको छु। यो भनेको चाहिँ कोर्ट हाम्रो बल हाम्रो कोर्टमा छ। त्यो भनेको योभन्दा अगाडि त अब सम्बन्धित निकाय सरकारले चाहिँ अलिकति यो गर त्यो गर भन्ने धेरैचोटि भने हो, म पनि भन्ने गरेको थिएँ र अरू विज्ञहरूले पनि धेरैचोटि भन्ने गरेको हो। तर पछिल्लो समयमा चाहिँ यो अब प्रत्यक्ष रूपमा चाहिँ अब हामी कसरी चाहिँ जिउँछौँ भन्ने कुरा हामीले नै हामीले गरेको नतिजामा भर पर्नेवाला छ भनेर मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि कसैले गरिदिँदैन, हाम्रो लागि हामीले नै गर्नुपर्छ। यो एउटा यदि मनन गरिएन भने यो कसैले आएर विदेशीले या कोही अब संस्था या ठुल्ठुलो ओले आएर चाहिँ गरिदिनेवाला छैन, यो हामीले आफैले गर्नुपर्ने कुरा हो।
पक्कै पनि।
र यसमा चाहिँ विशेष गरेर मेरो चिन्ता भनेको चाहिँ अब भारतमा देखिरहेको अवस्था भएको हुनाले चाहिँ आगामी दिनहरूमा हाम्रो बोर्डर त्यति सजिलो छैन बन्द गर्नलाई पनि, लकडाउनको बेलामा पनि अब मान्छेहरू आवत जावत उत्तिकै थियो। त्यसले गर्दाखेरि चाहिँ यो चुनौती लकडाउन खुलेसँगै अब भारतमा त अलिक पहिला अलिक खुकुलै थियो क्यारे, अनि अलिक पछिल्लो समय अब नेपालले झन् खोलिदियो भनेपछि जुन एउटा मानिसहरूको आवत जावत एकदम प्रशस्त मात्रामा बढ्दो क्रममा छ।
र अनलक्किली भनौँ न, हामी दुर्भाग्यवश भन्नुपर्छ, भारतमा यदि के गरी नियन्त्रणमा जाँदै गरेको भए हाम्रो लागि त्यो एउटा अवस्था परिस्थिति सहज हुन्थ्यो होला। तर भारतमै बढिरहेछ, त्यसमा पनि फेरि नेपालको जुन बोर्डर छ त्यहाँ बढ्दै गएको अवस्थामा चाहिँ थुप्रो चुनौती छ।
भारतमा उच्च दरमा बढिरहेछ,
त्यो सँगसँगै चाहिँ मैले सायद 1-1.5 हप्ता अगाडिदेखि नै एउटा यस्तो माहौल देखिरहेको छु जहाँ चाहिँ मैले यो कुरा अरू विभिन्न यो मिटिङहरूमा पनि भनिसकेको छु कि यसरी हुइमाइरहेछ कि त्यो साइडबाट जहाँ चाहिँ हामीले हटस्पट भनिएको छ, अहिले देखिरहेको ठाउँहरू जुन तपाईँ हामीलाई थाहा छ विराटनगर वीरगञ्ज हो, त्यहाँबाट चाहिँ ती थुप्रै मान्छेहरू आइरहेको छ र उनीहरू चाहिँ बिना चेक जाँच, अब अहिले त अब थानकोटमा राख्यो भन्ने कुराहरू आएको छ, तर हिजो अस्तिभन्दा अगाडिसम्म त उनीहरू लगभग लगभग सजिलोसँग छिरिरहेको अवस्था थियो।
जस्तै विराटनगर वीरगन्जमा देखिन लक्षण देखिरहेछ।
त्यो कारणले गर्दाखेरि चाहिँ यो चुनौती र ती त्यस्ता व्यक्तिहरू आइरहेछन् जो व्यक्ति चाहिँ समुदायमा गएर प्रत्यक्ष तपाईँ हामी म जो कोहीसँग पनि भेट हुनेवाला छ भनेपछि अब तपाईँ र मैले यो जुन जनस्वास्थ्यको मापदण्ड पुरा गरे त ओके, तर अघि सुरुमै हामीले कुरा गऱ्यौँ, हामीले जनस्वास्थ्यको मापदण्ड त हामीले गरेको छैन भनेपछि अथवा प्रोपरली गरेको छैन, सही तरिकाले गरेको छैन। अब त्यो एउटा चाहिँ चुनौतीले गर्दाखेरि आगामी दिनमा चाहिँ अझ मैले लकडाउन अगाडि र पछाडिको अलिकति तुलना गरिरहेको छु, पछि झन् समस्याहरू चाहिँ आउने क्रम देख्छु मैले। हुन त अब 100% हुनैपर्छ भन्ने जरुरी पनि छैन, किनभने हरेक देशहरूले अब नियन्त्रण गर्न सक्छ होइन, राम्रो गर्न सकिरहेको हाम्रो उदाहरणहरू पनि छन्। तर त्यो गर्नको लागि चाहिँ हामी हाम्रो तर्फबाट गर्नुपर्ने चनाखोपन अथवा सही उपयोग भनौँ होइन, अथवा त्यसलाई इमान्दारिताका साथ लागू गर्नु पर्यो भने अब पक्कै पनि सरकारले समन्वयकारी भूमिका खेल्ने, टेस्टिङलाई बढाउने अथवा वास्तवमा भन्यो भने त कुन कुन ठाउँमा अझ बढी सम्भावना, सङ्क्रमितहरूको सम्भावना बढी छ तिनीहरूलाई त्यो एउटा पहिचान गरेर त्यो ठाउँमा चाहिँ टेस्टिङको दायरा बढाउने। टेस्टिङको दायरा बढाउँदै आफैमा सबै ठिक हुने होइन, फेरि यहाँ पनि याद गर्नुपर्ने हुन्छ। टेस्टिङ भनेको चाहिँ एउटा यस्तो चिज हो जसले गर्दा नीति निर्मातालाई सजिलो हुन्छ, ओहो त्यो ठाउँमा हो आगामी स्टेपको लागि हो, न कि त्यो टेस्ट गरेर छैन भनेपछि खुसियाली र ताली बजाउनु पर्ने आवश्यक छैन।
अब के गर्ने भन्ने
किन भन्दाखेरि आज टेस्ट गरेको ठाउँमा भोलि नै फेरि देख्न सक्छ अर्को कोही व्यक्ति आयो भने।
थप सतर्क हुनलाई बाटो खोल्ने भयो त्यसो भन्दाखेरि।
हो, एउटा सतर्कता हुनेलाई अनि कति मान्छेहरू चाहिन सक्छ, जनशक्तिहरू चाहिन सक्छ, यो सबै कुराको एउटा एक प्रकारको क्यालकुलेसन भन्छु म, त्यो गर्नलाई धेरै सहज हुन्छ। ए यो ठाउँमा आएर छ, यो ठाउँमा यस्तो गर्नुपर्ने छ, त्यो ठाउँमा यस्तो गर्नुपर्ने छ भन्ने कुरा आउँछ भने अब तर त्यो भनेको मतलब चाहिँ टेस्ट गर्ने बित्तिकै चाहिँ अब सबै कुराहरू ठिक भयो, अब केही गर्नु पर्दैन भन्ने खालको अवस्था चाहिँ होइन।
हुन त अब लकडाउन नै सबै विकल्प होइन भनेर तपाईँले पनि पटक पटक भनिरहनु भएको थियो।
हो।
सर, अन्य देशहरूको उदाहरण हेर्दाखेरि पनि लकडाउन नै विकल्प होइन रहेछ भन्दै सर सम्बन्धित देशहरूले पनि लकडाउन खोलिरहेका छन्। नेपालको सन्दर्भमा हेर्दाखेरि के थियो त? अब लकडाउन हुँदाखेरि एक खालको सन्तुष्टि थियो अथवा हामी त्यो समाजमा जान हुँदैन, त्यो भिडभाडमा जान हुँदैन, भिडभाड छैन भन्ने एक खालको मानसिकता थियो मान्छेमा। अहिले चाहिँ अब मानौ कि कोरोना नै अन्त्य भए जसरी मानिसहरूको भिडभाड बढ्दाखेरि त अब के थिए त हाम्रा विकल्पहरू, के गर्न सकिन्थ्यो यस्तो अवस्थामा चाहिँ
अब लकडाउनलाई चाहिँ मैले एउटा अवसरको रूपमा लिनु पर्थ्यो भन्छु म जहिले पनि। लकडाउन एउटा यस्तो सिकाइको रूपमा, त्यो बेलासम्म धेरै देशले के गरिरहेको थियो भन्ने कुरा हामीलाई जानकारी थियो।
सिकाइको रूपमा?
मैले पहिले पनि भन्ने गरेको छु, हामी पहिलो दोस्रो तेस्रो भिक्टिम भएनौँ, अन्तिम भिक्टिम पनि हुनु भएन भनेको यहाँ चाहिँ ठुलो मान्छेमा समस्या आउनु भएन भन्ने पनि भन्ने गरेको छु। र यो बिचमा चाहिँ हामीले सिक्नुपर्ने धेरै थियो। अब धेरै कुराहरू त अब हामीले भन्दै पनि आयो, लेख्दै पनि आयो, यो यो गर्नु, यो यो नगर्नु भनेर, तर त्यो सबै सही तरिकाले अथवा काम लागे जस्तो मलाई लागिरहेको छैन अहिले पनि, सकेन कि जस्तो लाग्छ।
त्यो सदुपयोग गर्न सकेनौँ त लकडाउनलाई?
किन भन्दाखेरि आजको मितिसम्म आइपुग्दाखेरि जुन तरिकाले मानिसहरू बाहिर निक्ले, यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि सुन्न त सुन्यो, एउटा कानले सुन्यो अर्को कानले उडायो जस्तो लाग्छ। किन भन्दाखेरि नभनेको पनि होइन, तपाईँ हाम्रो एउटा फोन आयो भने पनि त्यहाँ मलाई जहाँसम्म चाहिँ कोरोना बारेमा यथेष्ट दिएर हुन्छ होइन, बज्छ नि, गाना नै बज्छ।
मेसेजहरू आउँछन्।
त्यो त्यस्तो हुनु विभिन्न ठाउँहरूमा हामी हरेक टेलिभिजनमा पनि यही बारेमा प्रसारण हुनु भनेको सुन्नु, देख्नु र पढ्नु, यो सबै गरिसके नेपालीले। उस्तै परे त अझ नेपालीले आएर मलाई कोरोनाको लक्षण भन्दैन, उसले खररै भनिदिन्छ, त्यतिसम्म जानकारी भयो। तर विडम्बना भन्नुपर्छ, हामीहरूले चाहिँ त्यसलाई आफ्नो व्यवहारमा कहिले पनि लागू गर्न सकेनौँ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर लकडाउनले एउटा अवसर दिएको थियो, तर त्यो अवसर लकडाउन आफैमा अन्तिम उपाय त हुँदै होइन, कुनै पनि देशमा वर्षभरि लकडाउन गरेर काम छैन। त्यसले गर्दाखेरि चाहिँ यो जुन हाम्रो यो लकडाउन थियो, लकडाउनमा चाहिँ हामीले सुन्नुपर्ने सुन्यौँ, पढ्नुपर्ने पढ्यो, हेर्नुपर्ने हेऱ्यो, तर त्यसलाई लागू गरिएन। हो, यो चाहिँ कमजोरी हाम्रो नेपालीमा देखेको चाहिँ मैले प्रशस्त भेटाएको छु यसमा।
अब सरकारले साउनको अन्त्यसम्ममा जाँदाखेरि नेपालमा लकडाउन उच्च दरमा पुग्नेछ भनेर सरकार आफैले आकलन गरेको थियो। त्यति बेला चाहिँ हामी दैनिक 10 देखि 15 हजार PCR परीक्षण गर्छौँ भनेर भनेको थियो। त्यसले अब तपाईँले भने जस्तै अब PCR गर्दैमा ढुक्काउने अवस्था त भएन, एउटा बाटो अब आगामी दिनमा के गर्ने भन्ने एउटा बाटो देखिन्थ्यो। तर परीक्षणको दर घटाएर जसरी लकडाउन खोकुलो बनाइयो अथवा हटाइयो, यो हेर्दाखेरि त विश्व स्वास्थ्य सङ्गठनले दिएको चेतावनी होस् अथवा अन्य देशहरूले अवलम्बन गरेका नीतिहरू हेर्दाखेरि होस्, समस्या त लकडाउन पछि झन् बढ्ने देखियो। तपाईँले सुरुमा पनि भनिहाल्नुभयो विषयमा चाहिँ।
हो, यो अब टेस्टिङको दायरा बढाउँदाखेरि चाहिँ के फाइदा हुन्थ्यो भन्दाखेरि अघि हामीले भने जस्तै पहिले नै या नाकामा टेस्ट गरिदिने भए अथवा आउने जति सबैलाई गरिदिने भए सायद धेरै कुरा थाहा हुन्थ्यो पहिले नै कि। अब अहिले पछिल्लो समय गरेछ, ढिलै भए पनि गरिरहेछ जस्तो लाग्छ मलाई, नराम्रो त होइन। तर पनि अब फेरि एउटा कुरा के बुझ्नुपर्छ भने टेस्टिङ सबै आफैमा सम्पूर्ण कुरा पनि होइन। हामीले अघि पनि कुरा गऱ्यौँ, आज कसैलाई छैन भने भोलि नहोला भन्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ टेस्टिङ मात्रै होइन, हाम्रो बानी व्यवहारमा चाहिँ सुधार गर्नुपर्छ। अन्तिम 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 अहिले मैले यो महिनौसम्म सोच्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि यी चाहिँ अब सहायक कुराहरू भए जसमध्येमा टेस्टिङले चाहिँ सबैभन्दा धेरै कुराहरू देखाउँथ्यो होला। तर मैले मानौँ अब 20,000 एक ठाउँमा टेस्टिङ गरेँ, 20,000 एउटा जनसमुदायले गरेँ, भोलि त्यो टेस्ट पुरै क्लियर छ, नेगेटिभ छ अरे मानौँ, तर लुकी छिपी कोही मान्छे जो सङ्क्रमित छ ऊ आइदियो भने अब फेरि कहिले गर्ने टेस्ट? एकदमै यो एउटा एकदम कस्तो अप्ठ्यारो सिचुएसन छ कि। त्यही कारण म चाहिँ के कन्क्लुजनमा आएको छु भने टेस्टिङ आफैले चाहिँ धेरै कुराहरू हामीलाई दिन्छ, कस्तो छ के छ, समुदायमा फैल्यो फैलेन, हामी के गर्नुपर्छ, सबै कुराहरू दिन्छ। र यो गर्दा गर्दै पनि हामी आफैले फेरि त्यसलाई वास्ता गरेनौँ भने जति पनि प्लानहरू छ, सायद मलाई जहाँसम्म लाग्छ अमेरिकामा पनि अब इभन प्रेसिडेन्टले मास्क नलाउने भनिदियो अथवा मानिसहरूले पनि होइन हामी किन लाउने, हाम्रो स्वतन्त्रताको कुरा भनिदियो, अहिले वारवारती बल्यो। अझ त्यहाँ सब मलाई जहाँसम्म लाग्छ अमेरिका सबभन्दा बढी टेस्टिङ गर्ने ठाउँ हो, तर त्यत्रो लाखौँ टेस्टिङ गरेर के फाइदा भयो त?
र अन्त्यमा आएर मास्क लगाउनुपर्छ भन्ने चाहिँ
अमेरिकामा अहिले लाखौँ टेस्टिङ हुन्छ होला, सायद संसारमै सबभन्दा बढी टेस्टिङ हुन्छ, त फाइदा के त? मेरो प्रश्न त्यो छ। हो, एउटा अलिकति पब्लिक हेल्थको हो, पब्लिक हेल्थको लागि चाहिँ एकदम राम्रो छ, त्यसलाई कसरी कभ गर्ने, तर मान्छेले मानेन।
सतर्क हुनलाई बाटो खोल्ने होला।
अब के गर्ने के? अब चिनतिर हेर्नुहोस्, त्यहाँ सरकारले नै अलिकति कडी कडा गरेर देख्छु, त्यही कारण नियन्त्रणमा आयो भने 70-72 दिनमा नियन्त्रणमै आयो भनौँ न, देखेन। जापान लगायत अरू देशहरूमा मानिसहरू नै अब सबै आत्मसात गर्छ, हो यस्तो गर्नुपर्छ, हामीले गर्नु पर्दैन भन्ने खालको छ। यो दुवैमा हामी चुकिरहेछौँ। अमेरिकाले अब टेस्टको दायरा एकदम धेरै बढाउनु त बढायो, तर मानिसहरूले चाहिँ आफ्नो तरिकाले लिइरहेछ होइन।
भनेको यो चाहिँ अब सरकारको मुख ताक्नुभन्दा पनि आफै सतर्क हुने भन्दा अर्को विकल्प चाहिँ देखिँदैन।
शब्द मैले प्रयोग गर्ने गरेको छु, कोड हाम्रो बलमा आएछ, हामी कसरी यसलाई गर्छौँ र यसको नतिजा हामी आफैले नै देखाउँछौँ आगामी दिनमा भन्ने कुरा। अब कसले कसलाई कसरी भन्ने भन्ने कुराहरू आए।
अब जस्तो सङ्घीय सरकारले चाहिँ अहिलेसम्ममा यो समुदायमा फैलिएको प्रमाण भेटिएको छैन भनेर भनिरहेको छ। अब जस्तो पर्सा र वीरगन्जमा पछिल्लो समय हेर्दाखेरि त्यहाँको स्थानीय सरकारले त समुदायमै फैलियो भनेर भनिसकेको छ। तपाईँलाई चाहिँ के लाग्छ यो?
यो चाहिँ हो एउटा सर्टेन ठाउँहरूमा चाहिँ फैलिएको छ, त्यसमा कोही कसैले अब होइन भन्न मिल्दैन, देखिरहेको अवस्था छ। र एउटा डेफिनेसन के छ भन्दाखेरि स्रोत खुलेको छैन भने त्यो समुदायमा फैलेको हुनसक्ने भन्ने छ। त्यसलाई आधार मान्ने हो भने त समुदायमा पटक्कै छैन भन्न सकिँदैन। मैले योभन्दा अगाडि पनि भनेको छु, फाटाफुटो देखिरहेको छ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा वाइड स्प्रेड भन्ने एउटा वर्ड युज गर्ने गरेको छ WHOले, कि एकदम व्यापक रूपमा चाहिँ छ कि छैन हो, त्यो टेस्टिङ चाहिँ अझ हुन बाँकी छ, त्यो गर्नु पर्यो। किन भन्दाखेरि झिल्को देख्यो, सङ्केत देख्यो भने गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि चाहिँ धेरै अझ व्यापक रूपमा अब यो पालिका मात्र होइन, अलिक जिल्ला स्तरीय अझ बढी देख्यो भने चाहिँ यसलाई कम्युनिटी अथवा समुदायमा फैलेको भनेर भन्ने गरेको छ। यद्यपि अब छैन भनेर भन्ने अवस्था छैन। मैले चाहिँ के भन्ने गरेको छु भन्दा हामी समुदायको व्यापक जुन फैलिने जुन एउटा अवस्था छ त्यसको सङ्घारमै पुगेका छौँ। वास्तवमा भन्दाखेरि हामी ढोकैमै पुगिसकेका छौँ। अब यसलाई कसरी लिने हो, अब कसरी मानिसहरूलाई हामीले सम्झाउने हो, कता कता अब हामीले सम्झाउन कहीँ न कहीँबाट अब चुकिरहेका पनि छ कि होइन, कुन तरिकाले सम्झाउने हो? अब हुन त अब यो भन्दै गर्दाखेरि चाहिँ अमेरिका सबभन्दा विकसित मुलुकहरूमध्येमा पर्छ र त्यहाँ पनि मान्छेले मास्क किन लाउने, हामी यो स्वतन्त्रता हो भन्ने हिँडिरहेको अवस्था छ र अहिले वारवार बोलिरहेछ। हालाकि त्यहाँ
लकडाउनै खोल्नुपर्छ भनेर आन्दोलन, हतियारसहितको आन्दोलन भयो,
आन्दोलनै गरेछ भनेपछि अब कुन तरिकाले चाहिँ कसरी बुझाउने भन्ने कुराहरू चाहिँ यहाँ मैले देख्छु। यो मैले धेरै नजिकबाट निहालिरहेको छु। ती विकसित देशले पनि किन यस्तो भनिरहेको होला र हामीले हामीलाई अब विकासोन्मुख देश भनौँ या जे होस् उनीहरू जस्तो चाहिँ धनी छैन, तर हामीले पनि यहाँ कसरी सम्झाउने भन्ने कुरा चाहिँ अब मानिसमै भर पर्ने हो कि यो भनेको मतलब चाहिँ उसको सुझबुझमा भर पर्ने पनि हो कि भन्ने कुरा। अब घमण्ड गरेर मलाई केही हुँदैन भनेर मास्क नलाएर जथाभावी हिँडे पनि अब सङ्क्रमण फैलेको अवस्था छ, अब होइन थाहै छैन भन्ने पनि त्यो अवस्था छ। भनेपछि चाहिँ अहिलेको यो जुन अवस्था छ यो अवस्था भनेको चाहिँ तपाईँ हामी नै मिलेर लड्ने हो। यो कसले गर्दैला, मैले जहिले पनि भनेको छु, मेरो लागि कसले गर्दैला भन्ने होइन, म चाहिँ आफ्नो लागि आफै गर्ने हो।
आफ्नो लागि आफै गर्ने।
मैले गर्नु पर्यो भन्नु पर्यो, मैले चाहिँ नगर्ने अरूलाई चाहिँ पोइन्ट आउट गरेर पनि भएन। त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको जुन अवस्था छ त्यो अवस्था चाहिँ बिल्कुल एकदम फरक छ। अनि कोरोनाले गर्दा मान्छेहरू अलिकति इरिटेट पनि भएको छ, धेरै समय लकडाउनको मा पनि बसेका छन् होइन, निक्लिँदाखेरि एकदम फुरुङ्ग त हुने नै भयो, किन भन्दाखेरि त्यत्रो महिनासम्म हामी एउटा कोठाभित्र रह्यौँ सामान्यतया। त्यसले गर्दाखेरि चाहिँ सायद त्यो अनि अचानक फेरि लकडाउन खोल्यो, पहिला बन्द गर्दा पनि अचानक भयो, खोल्दाखेरि पनि अचानक भएपछि चाहिँ मानिसहरूमा ओहो योभन्दा अगाडि त फेरि अब हामीहरूको तथ्याङ्क त फेरि त ओह्रालो लागेको देखिन्छ, त्यो ओह्रालो किन लाग्यो भन्ने कुरा त अब सायद धेरैलाई प्रश्न पनि भइसक्यो होला होइन। भनेपछि यो ओह्रालो पनि लागिरहेको अवस्था सधैँ हामी दक्षिण एसियामा एकदम टप छौँ भनिरहेको अवस्था यो त सुनिरहेकै हो नि त। र खुल्ला एकैचोटि खुल्ला हुँदाखेरि चाहिँ मानिसहरूले चाहिँ सायद कता न कताबाट ओहो होइन यहाँ त एकदमै केही नभए हो, अरू देशमा हेर्नुहोस् त त्यस्तो छ, हामी त एकदम त्यस्तो राम्रो छ भन्ने एउटा मनोवैज्ञानिक
अच्छा, त्यो ओह्रालो लाग्ने चाहिँ के तपाईँलाई चाहिँ के लाग्छ, के कारणले लागेरहेछ?
होइन। ओह्रालो लाग्नु कारण त अब हामी अझ समुदायमा टेस्टिङ गर्न बाँकी छ, यो त अब सम्बन्धित निकायबाट भनिसकेको कुरा हो। त्यसले गर्दाखेरि अहिलेसम्म ओह्रालो लाग्नु भनेको हाम्रो जो माइग्रेन्ट जुन भारत, विशेष गरेर भारतको कुरा तेस्रो देशको भन्दा पनि भारतबाट जुन नआउने मानिसहरू छ त्यो चाहिँ अलिक कमी आयो जस्तो लाग्छ। र धेरै जस्तो त क्वारेन्टाइनमै टेस्ट हुन्थ्यो र जाने बेला पनि टेस्ट हुन्थ्यो, तर त्यो टेस्ट त अब आजकल गरिने गरेको छैन र त्यो कारणले गर्दाखेरि पनि अलिकति कमीहरू देखेको होला भन्ने मेरो अनुमान छ। र
अब अहिले त जस्तो चरणहरू पनि छन् के अरे कोरोनाका, हामी चाहिँ कुन चरणमा, अब समुदायमा फैलियो भने त्यो कुन चरण हो, त्यसले अन्तिम चरण चाहिँ के हुन सक्छ?
अब अन्तिम चरण त अब एपिडेमिक हो, त्यो भनेको त महामारी जस्तै नै भयो, त्यो अन्तिम चरण नै भयो होइन।
डेथ नै हो त्यो चाहिँ।
अब पहिलोमा इम्पोर्टेड आउँथ्यो, दोस्रोमा चाहिँ लोकल हुन्थ्यो, अब जस्तै आफ्नो परिवारबाट सर्ने भन्ने कुरा आउँथ्यो, त्यसपछि कम्युनिटी भन्ने हुन्थ्यो थर्ड, जुन चाहिँ तपाईँ हामी सबैभन्दा बढी बहस गर्ने भनेको त्यही हो। हामीहरू विज्ञहरूको छलफलमा पनि सबभन्दा बढी त्यसमै फोकस भएको थियो।
भनेको हामी सङ्घारमै छौँ भनेर भन्नुभयो।
म चाहिँ सङ्घारमै छ भन्छ, मैले किन त्यस्तो भने हो, कतिपय विज्ञहरूले चाहिँ अब होइन छ भन्ने कुरा पनि आइसकेको छ, डाक्टर साहबहरूले पनि बोलिसकेको छ, तर अब मैले चाहिँ एभिडेन्स बेसमा बोल्ने बढी मेरो चाहिँ भएको बानी भएको हुनाले चाहिँ म त्यो एभिडेन्स हेर्न चाहन्छु भन्ने कारण थियो। जानुपर्छ, गर्नुपर्छ, टेस्ट त्यो समुदायमा बढाइदिउँ ताकि हामीलाई कमसेकम त थाहा हुन्छ नि त्यो एरियामा थियो रहेछ, अनि छ थियो या हुनेवाला छ, योसँग सम्बन्धित छ, थियो सकिसक्यो भने हामीलाई धेरै त्यति चिन्ता नहोला, छ भन्यो भने हामीले के के गर्ने भन्ने कुरा आउँछ, हुनसक्छ भन्यो भने के के प्लान गर्ने भन्ने कुरा आउँछ। यो हुनसक्छ, छ, थियो, यो तिनवटा प्रश्नको उत्तर चाहिँ हामीले टेस्टिङबाट पनि थाहा हुने भएको हुनाले हामीले त्यति गरिदिन पायो भए हाम्रो यो जुन यो हप्तौँदेखिको एउटा लडाइँ छ कि समुदायमा गयो भन्छ, कसैले गएन भन्छ, कसैले गयो भन्छ, डब्लुएचओको भनाइ चाहिँ लोकल कम्युनिटी ट्रान्समिसन हो भन्छ, एउटा वडा अथवा पालिकाहरूमा चाहिँ देखेको अवस्था। अब यो अलिकति जिल्ला स्तरीय भएर अथवा अलिक ठुलो उसमा चाहिँ छैन भन्ने उहाँहरूको तर्क छ। तर पनि अब यदि के के डेफिनेसनलाई सिधा अर्थमा लिने हो भने त अब छँदै छैन भन्नलाई पनि गाह्रो छ। त्यसले गर्दाखेरि नै we want evidence. त्यो एभिडेन्स कहाँबाट भन्दाखेरि टेस्टिङ, अन्तिममा गएर ठोकिने त टेस्टिङमै हो। तपाईँ हामीले अनुहार हेरेर त यसलाई लायो लायो भनेर भन्न सक्दैनौँ, हामीलाई त प्रमाण चाहिन्छ। त्यो प्रमाण चाहिँ हामीले गर्नु पर्यो र समुदाय स्तरमा गएर प्रमाण गर्दाखेरि चाहिँ अनि बल्ल हामीलाई थाहा हुन्छ कि साँच्चै नै यो गएको हो कि होइन। होइन भने चाहिँ एक थरीकोले तर्क गर्छ हो, एउटाले होइन भन्छ, यो दुवै आफ्नो ठाउँमा ठिक पनि होला, तर त्यो दुवैलाई एकै ठाउँमा ल्याउने भनेको चाहिँ टेस्ट नै होला जस्तो लाग्छ मलाई।
जस्तो लकडाउन पछि मान्छे निष्फिक्री, कोरोना छैन भन्ने हिसाबले, कोरोना मुक्त भयौँ भन्ने हिसाबले नै हिँड्न थाले। त्यसको मतलब चाहिँ यो पनि थियो कि अब जस्तो आजको दिनमा हामी कुरा गर्दै गर्दा झन्डै 19,000को हाराहारीमा लक्षण देखिँदाखेरि 13,000भन्दा बढी त निको भएर घर फर्किसकेका छन्। यसको मतलब चाहिँ कोरोना लाग्दैमा मरिहाल्ने त रहेनछ भन्ने मानसिकताका कारण पनि मान्छे अलि निष्फिक्री भएका हुन् कि?
होइन, त्यो एउटा जरुरी पनि छ, नभए होइन। मैले पहिला पनि भन्दै आएको थिएँ, सङ्क्रमण हुनु भनेको अनिवार्य मर्नु होइन। धेरै मान्छेहरू मलाई मेरो विचारमा चाहिँ तिनीहरू नडराएर भन्दिनँ म, तिनीहरूले व्यवस्था गरे भन्छु, इन्क्लुडिङ म पनि होला कहिलेकाहीँ व्यवस्था गरे हो यो सबै कुराहरू। किन भन्दाखेरि चाहिँ सबैलाई थाहा छ कोरोना भनेको एउटा नयाँ भाइरस हो, त्यसले मार्न पनि सक्छ है। जस्तो झन्डै 3-4% हाराहारीमा मृत्युदर छ संसारकै हेर्ने हो भने, त्यो 3-4%मा तपाईँ पनि पर्छ, म पनि पर्न सक्छ, यो सबैलाई थाहा छ। को म पर्छु कि भोलि अर्को पर्छ कि कसैलाई पनि थाहा छैन। त्यही कारणले गर्दाखेरि 3% थोरै हो भनेर हिँड्न थाल्यो भने त्यही 3% उसलाई पनि पर्न सक्छ, मलाई पनि पर्न, तपाईँ जो कोहीलाई पनि पर्न सक्छ। त्यसले गर्दाखेरि म जतिजनासँग भेटघाट हुन्छ उनीहरूको चाहिँ एउटा डर चाहिँ छ, कोरोना भनेको एकदम डरलाग्दो हो। त्यसै कारणले पनि होला तपाईँले हेर्नु होला विभिन्न उदाहरणहरू छ जहाँ चाहिँ एउटा कोरोना लगाइसकेको मान्छे चाहिँ सङ्क्रमित भएर समाजमा जाँदाखेरि त्यसलाई उहाँलाई चाहिँ राम्रोसँग एक्सेप्ट नगरेको, छिचेर दूर दूर गरेको, अथवा फल्नालाई कोरोना लागेको छ है भन्ने बित्तिकै मान्छे ठाडो भएर त्यसको नजिक नजाने, त्यो के हो त? त्यो त डरै हो। मलाई जहाँसम्म चाहिँ त्यो डर हो। र धेरै मान्छेहरू कतिपय त म छ कि छैन मलाई चेक गर्नु पऱ्यो, किन भन्नु पऱ्यो, त्यो डरै हो। अहिले पनि पैसा तिरेर पनि गर्ने ठाउँ छ, त्यहाँ पक्कै पनि गइरह होला, त्यो किन गरिरहेछ त? नडराएर त होइन होला, डराएरै गयो होला। उसलाई के लाग्छ भन्दाखेरि मलाई लाग्यो भने मेरो बुवा आमा छोराछोरी चाहिँ केटाकेटी मर्छ ल यस्तो हुन्छ भन्ने छ, त्यो किन भन्छ? त्यो डरैले भन्छ। भनेपछि मेरो अनुभवमा म जब उनीहरूसँग कुराकानी गर्छु डर छ, तर हामी अटेरी छौँ, हामी त्यसलाई व्यवहारमै लागू गर्दैनौँ। धेरै अब कतिपय मानिसहरूले विज्ञहरूले चाहिँ नडराए हिँड्यो भन्ने कुराहरू छ, त्यो चाहिँ कतिपय ए यो कति यो गर्ने हामीलाई त तथ्याङ्क त्यो भनेको छ किन डराउनु पऱ्यो भन्ने पनि छन्, नभए होइन। तर एउटा यस्ता समूह पनि छन् जहाँ अति डराउने पनि छन्, तर बाहिर हिँड्ने बेलामा व्यवस्था गर्ने छन्। अब यसलाई यो दुई प्रकारकै व्यक्तिहरूलाई कसरी
त्यो यस्तो पनि होला कि जस्तो सुरुवाती चरणमा जति बेला स्पेन इटलीमा भयावह अवस्थामा पुगेको थियो, अमेरिकातिर चल्दै थियो, त्यति बेला एक खालको त्रास जति थियो नि मान्छेमा, कोरोना भनेको त एकदम खतरनाक चिज रहेछ, लाग्यो भने मरिहाल्ने रहेछ, हावा पनि सर्दो रहेछ, जता पनि सर्दो रहेछ भनेर एउटा भिडियो देखाएको थियौँ त्यति बेला, एकदम भाइरल भएको भिडियो, कसैले पनि केयर नगरेको, घरमा मान्छे मरिसकेपछि वास्तै नगरेर त्यो लास उठाउनै गाह्रो भएको स्थिति त्यस्तो जति बेला थियो, त्यस्तो चाहिँ होइन रहेछ भन्ने खालको भएको हो कि, अथवा नेपालमा देखिएको भाइरस चाहिँ अलि कमजोर खालको हो कि, अथवा हाम्रो त्यसलाई पचाउन सक्ने क्षमता पो बढी हो कि, कस्तो खालको हो यो चाहिँ?
भाइरसबाट मृत्यु भएको व्यक्तिहरूलाई अहिले पनि अब गाह्रो छ त्यो शनाखत गर्नलाई, त्यो भनेको डरै हो अहिले पनि। तर अब यदि के गरी हामी भाइरस कस्तो हो के हो, हामी किन यस्तो भइरहेछौँ भन्ने यदि प्रश्न गर्ने हो भने चाहिँ यो अनुसन्धान नभइकन भन्न गाह्रो छ। अवश्य पनि 3-4वटा कुराले यहाँ त्यो मानेमा राख्छ, जस्तै भाइरस आफैमा कस्तो खालको हो, हाम्रो क्लाइमेट फ्याक्टर भन्छ, मौसमको कस्तो प्रभाव छ, त्यस्तै हामी आफैमा कस्तो हो। अब त्यो प्रश्न गर्दै गर्दाखेरि नेपाल विदेशमा किन मऱ्यो भन्ने प्रश्न गर्छन् मान्छेहरूले होइन। त्यही पनि जति मरेका छन् मेरो विचार लाखौँमा हजारौँ लाखौँमा केही सय मऱ्यो होला, जबकि त्यो एरियामा त्यो स्थानमा धेरै मान्छेहरू मरिरहेको अवस्था चाहिँ छ। त्यस्तै अब खानपानकै कुराहरू होला, रीतिरिवाजको कुराहरू होला, यो सबै कुराहरू चाहिँ एकमुष्टै, अब एउटालाई छुट्टा छुट्टै हेर्न मिल्दैन। यो
161 जना त नेपाली नै मरे विदेशमा,
मऱ्यो भन्ने छ, त्यही कहिलेकाहीँ चाहिँ मैले पनि भनेको थिएँ, सायद हामीहरूको अलिक फरक हो कि, किन इन्डियाको पनि हेर्नुभयो भने अलिकति मृत्युदर तुलनात्मक रूपमा अलिकति यो जुन धनी देश भनिएको युरोप अमेरिका भन्दा अलिकति कम हो कि भन्ने कुरा त सबैलाई देखिरहेको कुरा हो होइन।
किनकि त्यसले इम्युनिटी पावर चाहिँ अलिक बढी देखाउँछ।
अब त्यसलाई चाहिँ म इम्युनिटी पावर हो या इन्फेक्सन, त्यस्तै त्यस्तै खालको भाइरसले पहिले इन्फेक्सन गरेर पार्सेल भन्छ नि, केही हदसम्ममा चाहिँ हामीलाई त्यसले बचाउ गरिरहेको हो कि, यो हाइपोथेसिस हो। मैले यसलाई किटेर भनेन, फेरि तपाईँहरूले फेरि बुझ्नु होला यो डाक्टर शेरले चाहिँ यस्तो भन्यो भनेर। डाक्टर शेरबहादुर पुनले यो भन्न खोजेको होइन कि सबै कुरा ठिक छ भने, यति हो कि हामीले यो पक्षलाई हामीले चाहिँ अनुसन्धान अगाडि बढायो भने चाहिँ के होला भनेर हामीले पत्ता लगाउन सक्छौँ। मैले अलिक अगाडि चाहिँ केही समय अगाडि चाहिँ ह्युमन कोरोना भाइरसको त अरू पनि प्रजातिहरू छन्, त्यो प्रजातिहरू नेपालमा पहिले पनि थिए र ती अहिले पनि छ होला, र त्यसले चाहिँ एपिडेमिक त गराउँदैन, तर त्यसबाट उत्पन्न भएको जुन एउटा एन्टिबडी होइन, त्यो विरुद्धको जुन लड्ने शक्ति भन्छौँ, एन्टिबडी अथवा सेलहरू भन्छौँ, टी सेलको कुराहरू गर्छौँ होइन, त्यस्तोहरू चाहिँ कति सक्रिय त्यो देख्ने बित्तिकै त्यो सङ्क्रमण हुने बित्तिकै सक्रिय भएर त्यसलाई चाहिँ नष्ट गर्ने गरे हो कि, यो अलिकति टेक्निकल पार्ट हो, मैले यहाँ अलिकति जोडेँ। तर यस्तै कुराहरू धेरै कुराहरू छन् जुन चाहिँ यदि गर्न सक्यो भने चाहिँ विश्वको लागि एउटा नमुना पनि हुन्छ जस्तो लाग्छ। अनि किन यस्तो भइरहेछ भन्ने कुरा तथ्याङ्क पल्टाएर हेर्ने हो भने चाहिँ 79% 7.7% चाहिँ लक्षणविहीन भएको देखाउँछ। पछिल्लो समय अहिले एउटा शब्द आइरहेछ, लक्षणरहित कोरोना भाइरस देख्यो भन्ने कुरा आइरहेछ। यहाँनिर चाहिँ मेरो अलिकति रिजर्भेसन छ, त्यो हो या होइन भन्नको लागि चाहिँ फ्लूको पनि चेक गर्नु जरुरी छ। किन भन्दाखेरि मैले योभन्दा धेरै अगाडि चाहिँ भन्दै गरेको थिएँ, फ्लू र कोरोना भाइरसको लगभग लगभग लक्षण, बच्ने उपाय, यो सबै लगभग लगभग सर्ने तरिका सबै लगभग लगभग समान हुन्छन्। र यति मात्र हो कि अलिकति छुट्याउने भनेको अब अलिकति गन्ध कम, सुँघ्ने शक्ति कम, टेस्टमा अलिकति कमी आउँछ कोरोना भाइरसमा भने फ्लू र अरू बाँकी सबै मिल्दोजुल्दो। त्यसले गर्दाखेरि फ्लूको सबैभन्दा सक्रिय हुने समय भनेको नै अहिलेको यो अबको चाहिँ 3-4 हप्ता हो। यो सुरु नै भइसकेको छ। कतिपय ठाउँमा त कतिपय मानिस त स्याक स्याक सुसु गरिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ एउटा सङ्क्रमण हुने त यसै पनि छँदैछ, लक्षण नभए पनि देखिरहेको, अलिक अगाडि चाहिँ लक्षण पटक्कै नदेखिने, अचानक आएर लक्षण देखिने भनेको चाहिँ र त्यसको चाहिँ फ्लूको सिजन ठ्याक्क जुत्न आउँदाखेरि चाहिँ यो दुईवटा कुन चाहिँ हो भनेर छुट्याउनु पर्ने हुन्छ। यदि हामीले छुट्याउन सक्यौँ, फ्लू होइन रहेछ भन्यो भने चाहिँ अनि बल्ल कोरोना भाइरसको लक्षण देख्यो भनेर भन्नुपर्छ भन्ने यो मेरो व्यक्तिगत धारणा हो, छुट्याउनु पर्ने हुन्छ।
तर यसले त अब कोरोनाप्रति सचेत भयौँ भने त अन्य फ्लूबाट पनि जोगाउँछ होला होइन। अब यसले अन्य रोगहरू जस्तो यही सिजनमा अघिल्लो पटक कति बिरामीहरू हस्पिटल पुगेका हुन्थे, जति रोगी हुन्थे, त्यसमा चाहिँ अलिक कमी आएको होला होइन।
ए हो, अब कमी आउनुपर्छ भन्ने हो। किन भन्दाखेरि मैले अघि पनि भने कोरोना भाइरस र फ्लूको लगभग लगभग लक्षण, सर्ने तरिका र बच्ने उपाय यो तिनवटै लगभग लगभग उस्तै उस्तै छ। त्यसले गर्दाखेरि चाहिँ अहिले ठ्याक्कै समय भनेको चाहिँ फ्लूको जुन सक्रियता अत्यधिक हुने समय, यदि हामी यदि केही गरी कोरोना नभइदिएको भए तपाईँ र म अहिले सायद फ्लूको कुरा गर्थेँ, किनभने फ्लूले पनि बेला बखतमा मान्छे मारेको छ नेपालमा। र तपाईँलाई सम्झना होला, सिन्धुपाल्चोक या कतातिर चाहिँ गाउँै रुगाखोकी लाग्दाखेरि चाहिँ कोरोना भएको भएन टेस्ट गरिदिनु पऱ्यो भने चिठी समेत पठाएको थियो, हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ एकदम मिल्दोजुल्दो छ। त्यसले गर्दाखेरि चाहिँ अब यदि म त अहिले तपाईँको मार्फत पनि भन्न चाहन्छु, यदि केही गरी फ्लू अलिकति वृद्ध वृद्धाहरू दीर्घरोगीहरू हुनुहुन्छ, बालबालिका हुनुहुन्छ भने फ्लू विरुद्धको खोप छ, खोप लगाउनुहोस्। त्यसपछि चाहिँ अब फ्लूबाट हुन सक्ने जुन जटिलता छ त्यसबाट सम्भावना गर्नुहोस्। अहिले पनि बेलायत, अमेरिका अथवा विकसित देशहरू आउनेवाला जुन जाडो महिनाको सिजनमा फ्लू आउन सक्छ होला, त्यतिन्जेलसम्म चाहिँ कोरोना मत्थर हुन्छ कि हुँदैन भन्ने चिन्तामा छ। यदि यो दुइटै सँगै गयो भने चाहिँ समस्याहरू बढ्न सक्ने चाहिँ उहाँहरूले देखिरहेछ। हाम्रोमा भने ढोकेमै आइसकेको छ। अब हामीले चाहिँ फ्लूको बारेमा ध्यान नदिने र खालि कोरोना मात्र भन्न थाल्यो भने डर कोरोनाको हुन्छ, खास वास्तवमा सङ्क्रमण फ्लूको हुनसक्छ। त्यसले गर्दाखेरि यो दुवैलाई चाहिँ सँगै लग्नुपर्ने हुन्छ र अहिले यो टेस्टिङलाई त्यो पनि थप गर्न पाए बल्ल यो लक्षण रहित हो कि लक्षण सहित हो कोरोना हो भनेर चाहिँ छुट्याउन सजिलो होइन भने चाहिँ यो दुवै सँगसँगै नै आएछ, मिक्स म्याक्स भइरहेको जस्तो लाग्छ।
अन्य देशका घटना हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ? बाहिर पनि त्यस्तै लक्षणविहीन सङ्क्रमित थिए कि हाम्रोमा जस्तै? अब हाम्रोमा त त्यति धेरै लक्षण अलिअलि देखिन थाल्यो भन्ने कुराहरू पनि पछि आएर तपाईँले पनि भन्नुभयो।
हो
कस्तो हो हाम्रो तुलना गर्दाखेरि चाहिँ?
होइन, अब यो चाहिँ जुन बेलामा पहिलो कुरो त जुन वानमा देखियो त्यहाँ दर्जनौँ एक्सपर्टिजहरूले चाहिँ एउटा अनुसन्धान गरेर एउटा डब्लुएचओले रिपोर्ट तयार पारेको छ, जसमा चाहिँ सिम्टम नदेखिनु भनेको एकदम दुर्लभ हो भनेर लेखिएको छ, एकदम दुर्लभ हो। तर अचम्म कहाँ भयो भन्दाखेरि एउटा क्रुज, एउटा सिप, सायद मलाई एन्टार्क्टिकातिर जानुपर्छ गएको होला सायद त्यो लेखमा, त्यहाँ जाँदाखेरि चाहिँ केही व्यक्तिमा बिरामी भएर हेर्दाखेरि चाहिँ त्यहाँ झन्डै 81%लाई चाहिँ लक्षणै नभएको चाहिँ देखियो। त्यो एउटा ठुलो समाचार बनाएको थियो। अब त्यो 80% ठुलो समाचार बन्यो, नेपालमा चाहिँ 99.7% चाहिँ कहिले पनि समाचार बनेन। भनेको मतलब चाहिँ उनीहरू अचम्मित भए, किन भन्दाखेरि अहिले पनि डब्लुएचओले अरू तपाईँले अनुसन्धानको लेखहरू हेर्नु 40-50% हाराहारीमा लक्षणविहीन अवस्थामा हुन्छ भनेको छ। तर यो नेपालमा चाहिँ अलिक फरक खालको नै थियो,
भनेको हाम्रो झन्डै 100% नै लक्षणविहीन नै हो।
झन्डै झन्डै। अब पछिल्लो समयमा अहिले केही दिनदेखि जुन भनिरहेको छ लक्षण देख्यो, रुगाखोकी देख्यो, त्यो देख्यो भनेको छ नि, हो मेरो त्यहाँनिर भनाइ भनेको चाहिँ फ्लूको पनि सँगसँगै टेस्ट गरिदिउँ ताकि यो दुइटा छुट्याउँदै साँच्चै नै हो कि या मरिरहेछ अरू कारणले, सङ्क्रमण चाहिँ त्यसलाई देखाइरहेछ कोरोनालाई, यो दुइटा चाहिँ आवश्यक छ भनेर कारण अहिले पनि नेपालमा दुईवटा सिजन हुन्छ, एउटा जाडो महिनातिर र मार्चतिर एकदम पिक हुन्छ भने अर्को चाहिँ अगस्त मनसुनको बिचमा एकदम धेरै हुन्छ। त्यो बेलामा ख्याकखोक गर्ने, ज्वरो आउने, खोकी लाग्ने, इभन 2-3 वर्ष अगाडि त मान्छेको मृत्यु समेत भएको थियो झन्डै एक दर्जनको हाराहारीमा। भनेपछि हामीले पनि यसलाई नजरअन्दाज नगरौँ, किनभने यदि यो रहेछ भने हामीसँग खोप छ, उपचार छ, हामी त्यसलाई किन चाहिँ युज नगर्ने भन्ने मेरो भनाइ। त्यसबाट मरिरहेछ भने त त्यसलाई रोक्न पाइयो। अब कोरोनाको त आफै यसै यो ट्रेन्ड त चलिरहेको थियो नि, लक्षण नभएको ढुक्कसँग हिँडिरहेको थियो, त्यो अचानक यो किन देखियो त भन्ने कुरामा हामीले त्यसलाई पनि हेरौँ। र सँगसँगै अब स्क्रब टाइफस अरू सङ्क्रामक रोगहरू पनि छ। स्क्रब टाइफसमा पनि अत्यधिक ज्वरो आउने, टाउको दुख्ने र सास फेर्न अप्ठ्यारो हुने गर्छ, त्यो पनि हामीले भुल्नु हुँदैन। तर पनि फ्लूको र यसको चाहिँ सर्ने यो जुन लक्षण र बस्ने उपाय लगभग लगभग उस्तै भएको हुनाले चाहिँ मैले चाहिँ फ्लूलाई अझ एकचोटि हेरौँ। यो ठ्याक्कै सक्रिय हुने समय छ, धेरै मान्छेहरू अहिले ख्याक र खोक पनि गरिरह होला, त्यसलाई पनि नजरअन्दाज नगरौँ। कतै त्यो यसले मार्यो भन्दै अथवा यसले दुःख दियो भन्दै गर्दाखेरि यतातिर यो छुट्ला भन्ने चाहिँ मेरो भनाइ,
हुन त अब कोरोना लाग्नु नै नराम्रो, त्यसलाई लाग्ने नदिनु राम्रो।
नदिने राम्रो
लागिहाल्यो भने चाहिँ त्यो लक्षण देखिएर लाग्नु ठिक हो कि लक्षण बिनाको चाहिँ कस्तो हो, यसले के प्रभाव पार्छ?
हो। यो चाहिँ अब लक्षण विहीनभन्दा लक्षण सहितको कोरोना बढी मात्रामा सर्ने गर्छ।
ए
अब यत्तिकै पनि बुझ्नुहोस्, अब कोही मान्छे खोकिरहेछ भने पक्कै पनि धेरै नजिककोलाई त्यसै पनि भ्याउने भयो होइन,
अनि सतर्क हुन पनि त समय मिल्छ होला नि त्यस्तो हो भने चाहिँ।
किन नहुने, त्यो भयो भने मैले फाइदा बेफाइदा दुवै भन्छु। यसमा लक्षण नभएकोहरूको लागि चाहिँ अब त्यस्तो समस्या नहोला, तर उसले मजाले सारिरहेको हुन्छ, थाहा हुँदैन। लक्षण भएकोहरूको चाहिँ समस्या के छ भने ऊ बिरामी भएर अस्पतालसम्म जाला, तर कमसेकम ऊबाट सर्ने सम्भावना त भएन नि भन्ने कुरा हो, त्यो अलिक अगाडि नै थाहा हुन्छ। त्यही पनि यसो भन्दै गर्दाखेरि चाहिँ लक्षण हुनेहरूले चाहिँ सार्ने सम्भावना तुलनात्मक रूपमा लक्षणविहीनभन्दा धेरै बढी हुन्छ, सायद दसौँ गुणा बढी हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि ऊ जहाँ पनि खोकिरहेको हुन्छ अथवा उसको छिटाहरू भित्ताहरूमा गइरहेको हुन्छ भने लक्षणविहीनको चाहिँ त्यो हुँदैन, तर उसको जुन जुठोहरू कहिलेकाहीँ कतै परेको रहेछ भन्यो भने चाहिँ पक्कै पनि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर खोकीहरू नहुने, तर उसको जुठो खायो भने चाहिँ, किन भन्दाखेरि योभन्दा अगाडि नै चिनमा गरेको अनुसन्धानले पनि अब हङकङमा भयो, एकै ठाउँमा खाँदाखेरि सरेको हुन्छ, त्यो कारणले गर्दाखेरि पनि लक्षणविहीनमा चाहिँ सर्ने सम्भावना एकदम स्पेसिफिक हुन्छ भने लक्षण देखियो भने चाहिँ जताततै खोक्न सक्ने होइन, त्यो भएको हुनाले चाहिँ सर्ने सक्ने सम्भावना चाहिँ बढी हुन्छ भनेर भनेका लक्षण देखेको।
लक्षण देखिएकोमा
तर राम्रो चाहिँ के छ भन्दा लक्षण देखेपछि त्यो व्यक्ति अस्पताल पुग्छ, त्यो पनि एउटा त्यसलाई कसरी हेर्ने, अब त्यो कारण सन्तुलित रूपमा हेर्नुपर्ने हुन्छ। लक्षण देख्नु राम्रो चाहिँ होइन भनेर चाहिँ म भन्छु, किनभने त्यसपछि एकपछि अर्को चाहिँ समस्या
त्यो हिसाबले त नेपाल चाहिँ जे होस् अगाडि नै देखियो त्यसो भए, झन्डै 100% लक्षणविहीन हुँदाखेरि।
अहिलेसम्मको लागि। त्यही कारणले अब भाइरसलाई अब धन्यवाद दिने कि अथवा हामीमा थाहा छैन अहिलेसम्म होइन, तर अहिलेसम्म त्यस्तो छ। यदि साँच्चै नै अब अहिले विभिन्न क्षेत्रबाट आए जस्तै होइन, अब लक्षणै अनुसार देख्यो भने मैले अघि भने हामीले एकचोटि छुट्याउँ यसलाई, समय यही भएको हुनाले छुट्याउँ, र यदि होइन रहेछ कम्प्लिटली फ्लू त देखाएको छैन खालि यही मात्र हो भन्यो भने चाहिँ अब हामीले अलिकति सोच्नुपर्ने चाहिँ हुन्छ। र
जस्तो अब लकडाउन खुलेको छ, गाडीहरू चल्न थालेका छन्, मान्छेहरूको भिडभाड बढ्न थालेको छ, सतर्क हुन छोडिसकेका छन्, यस्तो अवस्थामा सङ्क्रमण फैलने सम्भावना कतिको हुन्छ गाडीबाट? अब एउटै गाडीमा हामी सँगै चढिरहेका छौँ भने अथवा मास्क लाउने नलाउने कुरा एउटा होला, चढ्दाखेरि कतिको डराइ डराइ चढ्ने अथवा नचढ्ने के हुनसक्छ यात्रा गर्दाखेरिको अवस्थामा चाहिँ?
अनि यो चाहिँ अब चढ्नै नहुने भन्ने होइन, चढ्न सकिन्छ, तर जनस्वास्थ्यको मापदण्ड पुरा हुनु पर्यो। त्यहाँ चाहिँ अब चालकले पनि होइन दुई चारजना यसो थपौँ न, अलिकति केही आफूलाई फाइदा हुन्छ कि भनेर हेर्नु भएन भने यात्रुहरूले पनि होइन म एकजना त हो, दुईजना त हो, मलाई पुऱ्याइदियो, म ढिलो भइसक्यो भन्नु भएन। यो दुवै पक्षबाट उत्तिकै सतर्कता अपनाउनु पर्ने हुन्छ। अब जनस्वास्थ्यको मापदण्डहरू पुरा गर्दै गयो भने त मलाई जहाँसम्म लाग्छ त्यस्तो एकदम डराइहाल्नुपर्ने अवस्था चाहिँ कमसेकम भेन्टिलेसनको व्यवस्थाहरू चाहिँ हुनुपऱ्यो, हावा आरामसँग खेल्ने हुनुपऱ्यो, सेनिटाइजरको त्यो व्यवस्था भए झनै राम्रो होइन, त्यो सम्भव हो।
अब त्यो त हामीलाई सार्वजनिक सवारी साधन हामीले देखेकै छौँ कसरी चढ्छन्, भिडभाड उभिएर।
त्यो
त्यस्तो अवस्थामा चाहिँ अब हुन त त्यो स्वास्थ्य मापदण्डको हिसाबले त उपयुक्त, जनस्वास्थ्यको हिसाबले उपयुक्त होइन, एउटै सिटमा दुईजना बस्दाखेरि सर्ने सम्भावना चाहिँ कतिको हुन्छ?
होइन, सम्भावना त नरहने भन्ने कुरा भएन, सम्भावना कुरा गर्ने। तर फेरि पनि भने अब कोही व्यक्ति पटक्कै बोलेको छैन, सँगै छ, छोइछाइ छैन भने अन्त सर्ने कसरी? त्यो सर्नै पर्छ भन्ने छैन। दूरी किन कायम गर भनेको त ठुल्ठुलो स्वरले कोही दुईवटा व्यक्तिबिच भेट भएर कुरा गर्दाखेरि चाहिँ उसको जुन हावाबाट सर्ने जुन छिटाहरू छ, ससानो छिटा चाहिँ उडेर जान सक्छ र सर्छ भन्ने न हो। प्रिन्सिपल भनेको चाहिँ दुईवटा व्यक्ति हुनु पर्यो, एउटा सङ्क्रमित हुनु पर्यो र दुवैले जनस्वास्थ्यको मापदण्ड पुरा गरेको छैन भने सर्ने सम्भावना रह्यो।
अब दुवैजना चुपचाप छ, बोल्दैन बोल्दैन, हेराहेर गरेछ, कसरी सर्छ त? त्यसले गर्दाखेरि मलाई लागेको चाहिँ यो एकदम प्र्याक्टिकल भएर कुरा चाहिँ किताब सिताब कतै लेखेको होइन। एउटा कुरा हामीले बुझ्नुपर्छ, दुईजना बिच एउटा सङ्क्रमित र एउटा स्वास्थ्य मान्छे हुनुहुन्छ भने यदि मापदण्ड पुरा गरेछ भने सर्ने हो, त दुवै स्वस्थ छ भने सर्ने होइन, र दुवैजना चुपचाप बसेछ भने सर्ने सम्भावना रहेन। अब दुवैजना चुपचाप बसेपछि सर्ने सम्भावना भनेको छोइछाइ गरेर हाम्रो मुखमा हातले नाकमुख आँखामा लगायो भने सर्ने सम्भावना त्यति नै हो। भनेपछि दूरी कायम गर्नु एउटा सबभन्दा राम्रो, किनभने हाम्रो बानी छैन, हामी नबोली कहाँ अरे तपाईँको नाम के हो भन्ने चलन पनि छ त्यसै पनि होइन। अलिकति नबोलिकन आफ्नो चाहिँ स्थान कहाँ हो, कति बेला झर्ने भन्ने कुराहरू चाहिँ आफूले अलिकति थाहा पाउने पहिले नै, र सहचालक अथवा जो सहायक हुनुहुन्छ उहाँलाई पनि सकेसम्म पैसाहरू पनि मिलाएर दिन पायो भने चाहिँ त्यो दोहोरो पैसाको आदान प्रदान हुँदैन, किनभने पैसामा पनि सङ्क्रमण नहोला भन्न सकिँदैन। यद्यपि त्यस्तो खालको अनुसन्धान त भएको छैन, तर विभिन्न अनुसन्धानहरूले अरू सङ्क्रमण लगायत फ्लूका समेत भाइरसहरू हुनसक्छ भनेर देखाएको हुनाले चाहिँ यो पनि नहोला भन्न सकिँदैन। कसैलाई फेरि पैसा कस्तो भन्दाखेरि हातले चाटेर चाहिँ गर्ने चलन छ, त्यसले गर्दाखेरि चाहिँ अब सहायक बसको सहायक चाहिँ यसलाई सम्भावना छ, उसलाई भएपछि फेरि अरूलाई हुन सक्ने सम्भावना रह्यो। यसरी चाहिँ हामीले जनस्वास्थ्य मापदण्डलाई चाहिँ अलिकति इमान्दारिताको साथ लागू गऱ्यो भने त्यस्तो समस्या नहोला जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यसको लागि त अब सेनिटाइजर युज गर्ने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोग गर्ने अहिलेका सबभन्दा सजिलो उपाय हामीले गर्नुपर्ने त यो हो।
सबभन्दा मुख्य नै त्यही हो।
मास्ककै कुरा गर्दाखेरि चाहिँ हामीले एउटा मास्क त्यो फोहोर नहुँदासम्म चाहिँ लाउँछौँ, त्यो मेडिकल मास्क अथवा कपडाको मास्क। यो मास्कको बारेमा चाहिँ अलिकति सजिलो हुने गरी कसरी प्रयोग गर्ने,
अब मास्क चाहिँ अब 3वटा लेयर भएको भन्ने कुरा छ। अब त्यो कतिपय छ, अब धेरै कुराहरू थाहा छ, तर यति हो, मास्क भनेको चाहिँ कपडाको हो भन्यो भने चाहिँ पक्कै पनि सफा गर्दै लगाउनु पर्ने हुन्छ।
धेरै धेरै कुराहरू त अब सबैलाई थाहा भइसक्यो।
अब त्यसलाई नै महिनौ दिनसम्म कालै हुँदाखेरि लगाएर त मतलब भएन, झन् उल्टो आफैलाई हानि गर्छ। त्यो मात्रै किन अरू पनि रोगहरू चाहिँ इनहेल मतलब लिन सक्ने सम्भावना भयो भने सर्जिकल मास्कहरू जुन हामीले प्रयोग गर्छौँ त्यो चाहिँ सामान्यतया चाहिँ घरिघरि लगाइराख्ने होइन, त्यो एकचोटि लगाएपछि फ्याँकिदिनै पर्छ। N95 लाउने चलन पनि मैले देख्छु, त्यो सबैले लगाइराख्नु पनि जरुरी छैन। त्यो चाहिँ स्वास्थ्यकर्मीहरूले विशेष गरेर चाहिँ बिरामीहरूको चाहिँ उपचार गर्दाखेरि अथवा स्याहार सुसार गर्दाखेरि स्वास्थ्यकर्मीहरूले लगाउने हो। त्यसले गर्दाखेरि सामान्यतया मास्क लगाउनु भयो भने अझ कतिपय ठाउँहरूमा त विदेशमा त अझ काटेर कपडा बनाएको पनि देखिन्छ होइन। एउटै उद्देश्यमा यो रोकिएको छ, त्यो भनेको चाहिँ सम्भावित सङ्क्रमित व्यक्तिको चाहिँ छिटा ठुल्ठुलो स्वरले बोल्दाखेरि त्यो आएर सिधै हाम्रो मुखमा नाकभित्र नजाओस् भन्नको लागि चाहिँ हामीले प्रयोग गर्ने हो। अरू उद्देश्य चाहिँ मेन त्यही हो।
अब हजुर, अब लकडाउन खोलिसकेको सरकारले भदौ 1 गतेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरू सञ्चालन गर्ने र लामो दूरीका सवारी साधन पनि प्रयोग गर्ने भनेर भनेको छ। हामी त्यो अवस्थामा पुग्यौँ, हामी सामाजिक दूरी कायम राख्दै अथवा जनस्वास्थ्यका हिसाबले सचेत भएर हामी उडान भर्न सक्ने अवस्थामा पुग्यौँ अथवा त्यसले थप जोखिम ल्याउन सक्ने चुनौती कति देखिन्छ?
अब सचेत भएर खोल्या त होइन होला, यसको विभिन्न पाटोहरू होला, जसमा विशेष गरेर आर्थिक पाटो नै बढी ठोकिन आउँछ जस्तो लाग्छ मलाई। म अर्थविद त होइन, तर त्यहाँ सायद त्यसको धेरै कुराहरू भएको हुनुपर्छ।
हुनसक्छ।
र यो यहाँ हाम्रो नेपालको मात्र होइन, विकसित देशहरूको पनि यही नै छ। किन चाहिँ अब भनौँ न युकेदेखि लिएर विभिन्न देशहरूले किन खोल्यो आफ्नो देशमा भन्ने कुराहरू आएको छ, त्यो मलाई जहाँसम्म आर्थिक पाटोसँग नै जोडेको होला। र अब पूर्ण रूपमा हामीले चाहिँ अब एकदम एकदम इमान्दारी भएर ल सब कुराहरू चाहिँ जनस्वास्थ्यको मापदण्डहरू एकदम एकदम मिलाएर गरेका छौँ है भनेर त्यो खोले हो जस्तो मलाई लाग्दैन। जोखिम रहि नै रहेको छ, जोखिम तबसम्म रहिरहेको छ। दुईवटा कुरा छ, एउटा चाहिँ विश्वमै कोरोनाको पेन्डेमिक उन्मूलन नभएको घोषणा नगरेसम्म रहि नै रहेको छ भने हाम्रो अर्को सबभन्दा ठुलो अप्ठ्यारो भनेको चाहिँ छिमेकी देश भारत नै हो, जहाँबाट चाहिँ अत्यधिक मात्रामा आवतजावत हुन्छ मानिसहरूको। त्यसले गर्दाखेरि चाहिँ एकदम सुरक्षित पूर्ण रूपमा भन्ने त हुँदै हुँदैन, तर हामीले चाहिँ फेरि पनि मैले भन्दैछु, हामीले जुन जनस्वास्थ्यको जुन मापदण्ड छ, जुन बच्ने उपायहरू हामी गरी गरी भनेका छौँ, त्यसलाई अबको दिनहरूमा पनि पूर्ण रूपमा इमान्दारिताको साथ लागू गरिएन भने जे नतिजा आउँछ नि त्यसको चाहिँ प्रत्यक्ष कारक तत्त्व चाहिँ हामी नै हुनेवाला छ। मैले त्यही कारणले चाहिँ बल हाम्रो कोर्टमा छ भनेको कारण त्यो हो।
यो बल हाम्रो कोर्टमा छ, अब के गर्ने त? अन्त्यमा भनिदिनुहोस्। अब लकडाउन खोलिसकेको छ, मान्छेमा त्यो एक खालको त्रास हटिसकेको छ, मान्छे निष्फिक्री हुँदै गर्दाखेरि अब गर्ने चाहिँ के? अब सरकारको मुख ताकेर मात्र पनि भएन, परीक्षणको कुरा त तपाईँले अघि नै भनिहाल्नुभयो, अब गर्ने के त?
यसमा अब केही गर्ने होइन। अब यो सामान्यतः हामीले भन्नै पर्छ, सबैजना अलिकति सतर्क रहौँ, सजग रहौँ भनिरहेको कुराहरूलाई चाहिँ अलिकति मनबाटै मनन गरौँ। किनभने अब चाहिँ मलाई जहाँसम्म लाग्छ अब हामी सच्चा यो देशको नागरिक हो भनेर देखाउने समय यही हो जस्तो लाग्दछ। म साँच्चै नै नेपाली हो भन्नलाई समय यही हो। मैले गर्दाखेरि अरूलाई सङ्क्रमण नहोस् र त्यो मार्फत चाहिँ हाम्रो परिवार, समाज हुँदै देशलाई सङ्क्रमणमय चाहिँ नबनाऊ भन्ने चाहिँ त्यसमा छ। हरेक मान्छेले चाहिँ म एउटा सच्चा नेपाली नागरिक हुँ र मैले यदि केही गरी जनस्वास्थ्यको मापदण्ड पुरा गर्न सक्यो, पालना गर्यो भने मात्र अनि यो सङ्क्रमण रोक्न सक्छौँ भन्ने खालको चाहिँ हामीले यो छातीमा हात राखेर भन्नै पर्ने समय आएको छ। अब हुन त भविष्य कसले देखाएको छ र हुनैपर्छ भन्ने जरुरी पनि छैन। संसारमा 214वटा देशमा फैलिसक्यो। अब यो अमेरिका र युरोप बाहेक हामी कहीँ पनि देख्दैनौँ धेरै, अथवा इन्डिया, भारत, किनभने हाम्रो प्रत्यक्ष हाम्रो मिडियाको उसबाट विभिन्न सञ्चारको माध्यम, फेसबुक, यो सामाजिक सञ्जालबाट पनि छौँ। तर अरू देशहरूमा किन भएन भन्ने पनि छ। हुनैपर्छ भन्ने होइन, तर कुनै पनि कुरा हामीले कसरी चाहिँ प्लान गर्छ भने वर्स्ट केस सिनारी हुन्छ नि, अलिकति खराब अवस्था आउँछ कि भनेर हामीले तयारी गर्ने हो। त्यो नहुनको लागि चाहिँ तपाईँ हामीले देखाउने समय सच्चा नेपाली नागरिक हो, हामीले यो समयमा यो एकदमै देशलाई एकदम अप्ठ्यारो अवस्थामा चाहिँ तपाईँ हामी मिलेर नै गर्ने हो भन्ने समय चाहिँ अहिले यति बेला आएको जस्तो चाहिँ मलाई लाग्छ।
भनेको अब त सङ्क्रमण मुक्त भएका देशहरूमा पनि फेरि यो सङ्क्रमण देखिँदैछ भने तत्काल यो भ्याक्सिन आउने सम्भावना पनि छैन, आफै सतर्क हुने हो, त्योभन्दा अरू विकल्प देखिएन।
छैन। यो भ्याक्सिन पनि अब आउँदैछ, त्यो भ्याक्सिनले कति महिना काम गर्छ त्यो पनि थाहा छैन। हो, यो विरुद्ध काम गर्छ मलाई थाहा छ, तपाईँलाई थाहा छ, पढेका छौँ, कति महिनासम्म काम गर्छ यो त फेरि फर्की फर्की आयो भने कति बेलासम्म हामीले रोक्ने भन्ने कुरा आउँछ। तबसम्म चाहिँ हामीले हरेक कुनै पनि सङ्क्रमणबाट बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण उपाय भनेकै बच्ने उपाय, त्यसैले भनिएको होला prevention is better than cure भनेको।
हस्, यहाँसम्म आइदिनु, आफ्नो कुरा राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक सरुवा रोग विज्ञ डाक्टर शेरबहादुर पुन। उहाँसँग हामीले लकडाउन खुलेपछिको नेपालको कोरोना, यसबाट जोगिने तरिका, अपनाउनु पर्ने सावधानी र अब नेपालको कोरोनाबाट पार्न सक्ने सम्भावित जोखिमहरू के के छन् लगायत विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका साथै आजका लागि कार्यक्रम समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।